यति बेला हामी काठमाडौँको माईतीघर मण्डलामा छौँ। यहाँ चाहिँ खास गरिकन तपाईँहरूले प्रदेश नम्बर 1 को नामाकरणको जुन विषय उठिराखेको छ त्यसलाई चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भनेर तपाईँहरूले आज यहाँ धरना दिइराख्नु भएको छ। ठ्याक्कै अलिकति बताइदिनुहोस् न।
मूलत प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत नामाकरण गराउन दबाबमूलक कार्यक्रम चाहिँ 1 नम्बर प्रदेशकै राजधानी विराटनगरमा चाहिँ आज ठुलो भव्य दबाबमूलक कार्यक्रम छ।
हजुर हजुर।
सांसद घेराउ गर्ने, मुख्यमन्त्रीको कार्यालय वरिपरि जुलुस गर्ने कार्यक्रमहरू भइरहेछ र यो लिम्बुवान किराँत नामाकरणको लागि आज 9 जिल्लाका हाम्रा त्यो मुद्दाका पक्षधरहरू पचासौँ गाडीहरू जम्मा भइसकेको खबर आएको छ। त्यसरी हामीहरूले लिम्बुवान किराँत नामाकरणको लागि धरना र दबाबमूलक कार्यक्रम पूर्वमा गरिराखेको हुँदा या उपत्यकामा रहने त्यो मुद्दाको पक्षधरहरू त्यहाँ जानु नसकिराखेको, जानु नसक्नेहरूले पनि केही ऐक्यबद्धता जाहेर गरौँ त भन्ने सन्दर्भमा हाम्रो यो संयुक्त लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट के गर्न सकिन्छ या भन्दा एउटा हामीले पनि एउटा
अब यो लिम्बुवान किराँत यहाँहरूले नामाकरण प्रदेश नम्बर 1 को भनिराख्नु भएको छ, तर अहिले खास गरिकन प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी, सप्तकोशी लगायतका कुराहरू ठुला दलले उठाएका छन्, यसलाई कसरी हेर्नु भएको छ त?
होइन, यसलाई हामीहरूले अब सबै भाषाबाट भन्दाखेरि उहाँले नबुझेको होला, तर अलिकति कडा र सत्य कुरा गर्दाखेरि सत्य कुराहरू अलिक तिता हुन्छन्।
हजुर।
उहाँहरू त्यो अलिकति नस्लवादी भनेर ठाडो हिसाबले भन्न सकिन्छ। अब 1 नम्बर प्रदेशको कोशी प्रदेश गर्नुको अर्थ के छ होइन? लिम्बुवान किराँत भनेको त सभ्यताको र
अनि अब लिम्बुवान किराँत हुँदा पनि जातिवादी हुन्छ भन्ने कुरा पनि आइराखेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो बुझेर बुझ पचाउनाले अलि सशक्त प्रचार प्रसार गरेको हुनाले नबुझेको मान्छेले हो कि भन्ने बुझाइरह्यो। तर लिम्बुवान भनेको त्यो लिम्बू जातिहरूबाट, त्यो जातिबाट भएको होइन र लिम्बुवान एउटा भूगोल हो र त्यो लिम्बुवानको निम्ति शाह राज्यहरूसँग पनि पहिला राष्ट्र निर्माण गर्दाखेरि पनि धेरैचोटि लडाइँ मर्दा समेत हुँदा एउटा सन्धि गरिएको त जीवन्त हामीसँग प्रमाण छ। ती कुरादेखि सयौँ शहीद भएका छन्, अङ्ग भएका छन्, अहिले पनि जेलमा छन्, युद्धका पक्षमा लडिराखेको, सत्यको पक्षमा आन्दोलन चलिराखेको सन्दर्भमा हामीहरूले राज्यले अहिलेको वर्तमान राज्य सत्तालाई यो कुरा बुझिदिनुपर्छ, न्यायको पक्षमा निर्णय हुनुपर्छ भनेका हौँ। अझ यसलाई भन्नुपर्दाखेरि सुख शान्ति र समृद्धि उन्मुख हुनसक्छ होइन। राज्यले अहिले चाहिँ पेलेर लाने खालको पहिला जस्तै गरिराख्ने हो भने त्यो सुख शान्ति र समृद्धि हुँदैन। त्यसो भएको हुनाले लिम्बुवान किराँत नामकरण गरियोस् भनेर हामीले माग उठाएको हो। त्यही सन्दर्भमा आज उता आन्दोलन भइराख्दा यहाँ पनि एकबद्धता जाहेर गर्ने कार्यक्रम
यसको ठ्याक्कै कार्यक्रमहरू के छन्? आज यहाँहरूले तपाईँहरूले चाहिँ काठमाडौँको माईतीघर मण्डलामा यो कार्यक्रम गरिराख्नु भएको छ, प्रदेश नम्बर 1 को राजधानीमा पनि भइराखेको छ भनेर भन्नुभयो। आगामी के छन् कार्यक्रमहरू? केही तय भएका छन् कि तय हुन बाँकी छन्?
हामीले यो सालमा सयौँ वर्ष अगाडिदेखि नै यो मुद्दा उठाइराखेका छौँ। कहिले सशक्त, कहिले अलि सुसुस्त, होइन, यो जारी रहन्छ। योपल्ट हाम्रो आशा हो, योपल्ट राज्यले बुझ्छ, हाम्रो न्यायको पक्षमा नामाकरण गरिन्छ भन्ने हाम्रो विश्वास हो। कतै उहाँले चाहिँ त्यो यसरी हामीले अलिक दबाबमूलक कार्य गऱ्यौँ भनेर त केही पनि हुँदैन र छोड्छन् कि भन्ने त्रासले चाहिँ हामीले यो दबाबमूलक कार्यक्रमहरू गरेको हो। त्यही सन्दर्भमा त्यही हाम्रो मुद्दालाई सानो सहयोग पुगोस् भनेर हामी यो माईतीघर मण्डलामा भेला भएर हामी कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रममा जम्मा हाम्रो 32वटा घटक सङ्गठनहरू छन्, लिम्बूजन्य सङ्घ संस्था र सबै राजनीतिक पार्टीका भातृ सङ्गठन समेत छन्। आजै अहिले सुनिन्छ नेपाली काङ्ग्रेस सम्बद्ध होइन लिम्बुवान सङ्घ, त्यसरी अब एमालेसँग सम्बद्ध लिम्बू लोकतान्त्रिक सङ्घ, त्यसै गरी हाम्रो जनता समाजवादी, त्यसै गरी भर्खरै नयाँ बनेको यस पार्टी समेतबाट एकबद्धता जाहेर भएको कुराहरू छ। आज यहाँ बोल्दैछन्, हामी बोल्नेछौँ। आफ्नो मुद्दा जबसम्म स्थापित हुँदैन तबसम्म निरन्तर रहन्छ। त्यसो भएको हुनाले राज्यले छिटै सम्बन्ध बनोस्, सुख शान्ति र समृद्धिको दिशातिर राज्य उन्मुख होस् भन्ने हाम्रो चाहना हो।
हामीले सुन्दैछौँ आगामी 10 गते 1 नम्बर प्रदेशको नामाङ्कन हुनेवाला छ।
त्यसैको खबरदारीको लागि आज विराटनगरमा हाम्रा विशाल जनसभाका साथ हाम्रा थुप्रै लाखौं साथीहरू उपस्थित हुनुहुन्छ, जसको एउटा सहयोग स्वरूप हामीले सिंहदरबारको नाखै अगाडि पनि हामीले आफ्नो सक्ने आवाजहरू यहाँ यति बेला उठाइरहेका छौँ। डाक्टर मित्र परियार।
मैले सायद तपाईँहरू कतिपयले सुन्नुभएको होला सोसियल मिडियामा, मैले युकेमा युनिभर्सिटी पढाउने काम छोडेर नेपाल आएको छु। किन आएको छु भने म नेपालमा बसे पनि, युके गए पनि, अस्ट्रेलिया गए पनि, जहाँ गए पनि मलाई मान्छे नदेख्ने, म भनेको एउटा दमाई, दमाई भन्ने बित्तिकै तल्लो कुकुरभन्दा तल्लो ऱ्याङ्कको मान्छे, त्यो कुकुरभन्दा तल्लो ऱ्याङ्कको मान्छेबाट हल्का उठ्न सक्छु कि भनेर मात्रै नेपाल आएको हो। डाक्टर मित्र परियार भन्ने मेरो फेसबुक युट्युबहरू छ, हजुरहरूले हेरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। र आजको विषयमा जानु पर्दाखेरि म एउटा दलितले लिम्बुवानको पक्षमा किन वकालत गर्ने? आखिर लिम्बूले नि मलाई हेप्छ एक प्रकारले, राईले पनि हेप्छ। Why do I need Kirat Pradesh? यो नामको पछाडि किन कुदेको होला? देशको विकासको रफ्तारको बारेमा सोच्नुपर्ने। यो एउटा पिएचडी गरेको मान्छेले राष्ट्रिय उन्नतिको, प्रगतिको, रिकन्स्ट्रक्सनको, डेभलपमेन्टको कुरा गर्नुपर्ने कुरामा ठाउँमा एउटा प्रान्तको नाम किन यही हुनुपर्छ भन्यो होला भन्ने जस्तो पनि कतिपय लाग्न सक्छ। तर म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, जे छ नाममै रहेछ, जे छ नाममै छ। हेर्नुहोस्, जस्तो कि दलितलाई हेप्ने तरिका, यो ब्राह्मणवादी संस्कार संस्कृतिमा म र एउटा बाहुन साथी छौँ, एकै दिनमा बिहा गऱ्यौँ, छोरो जन्मियो। त्यो छोराको नाम न्वारान गर्न जानु पर्यो। न्वारान कसले गरिदिन्छ त भन्दा मैले गर्न पाउँदिनँ, बाहुन बाजेले नै गर्नुपर्ने हुन्छ। अहिलेसम्म चलिआएको चलन है। त्यो न्वारान गर्न जाँदाखेरि त्यो बाहुन साथीको छोराको नाम चाहिँ गणेश प्रसाद, नारायण प्रसाद, हरि प्रसाद। मेरो दमाईको छोराको नाम चाहिँ जुठे, भैरे, काले, के के हो के के हो, गुइदे। यो के हो, के रहेछ त यो? हामी मान्छेलाई खासै झ्वाट्ट हेर्दाखेरि केही पनि होइन जस्तो लाग्छ, तर के रहेछ त भन्दा हामी जन्मिने बित्तिकै नामैले भुत्तुकै पारेर जुठो खाने जुठे भनेर भत्ताभुङ्ग हामीलाई अपमानित, घृणित, पशुभन्दा तल्लो बनाइदिने परम्परा रहेछ। त्यस्तै गरी एउटा राज्य लिम्बुवान, मैले मेरो पिएचडी चाहिँ नि गोर्खा भर्तीहरू बारेमा हो र लिम्बुवानको बारेमा, युमा देउताको बारेमा आदि इत्यादि मैले पढेको छु। मलाई अलिकति थाहा छ र मलाई यो पनि थाहा छ कि कुनै राज्यलाई पृथ्वीनारायण शाहले जित्नै सकेन भने कुन हो? लिम्बुवान हो। म पहिला पहिला यो जातको पछाडि नाम, राज्यको नाम राख्ने गलत हो भन्ने गर्थेँ, तर प्रोफेसर महेन्द्र लिम्बूले मलाई सम्झाउनु भयो। म शिक्षित भएँ र मैले बुझेँ, हुनै पर्छ, नाम is very very important. Limbuwan भनेको, किराँत प्रदेश भनेको एउटा कुनै जातको मात्रै नाम होइन, कल्चरको नाम हो, संस्कृतिको नाम हो, सभ्यताको नाम हो। त्यसकारण यो एउटा फेरि आफैमा के हो भने ब्राह्मणवाद विरुद्धको सशक्त एउटा आन्दोलनको पनि नाम हो, प्रदेशको नाम हुनु भनेको संस्कृति सभ्यता जोगाउने तरिका पनि हो। यहाँ सबै ब्राह्मणवाद हेर्नुहोस्, म अहिले कपनबाट आएको, गणेश चोक, शिवनगर, के हो के हो ठाउँको नाम पनि भसक्कै। अहिले त झन् कम्युनिस्ट सत्तामा त के छ भने एउटा अलिकति अग्लो थुमका डाँडा देख्नै हुँदैन, मन्दिर भइहाल्छ त्यहाँ। भएको के हो यो? कस्तो कम्युनिस्ट हो यो? हामीलाई मुक्ति दिन्छु भन्थ्यो त छैन। त्यसकारण छुवाछुतको आन्दोलनमा लाग्ने सम्पूर्ण दलित, सम्पूर्ण जनजाति, फेरि जनजातिहरू पनि अछुतै हो। लिम्बूले छुवाको बाहुनले कहाँ खान्छ र बेचारा, ऊ पनि सूत्रै हो। म अति सूत्र हो, लिम्बू सूत्र हो, राई पनि सूत्र हो। समग्र सूत्र र अति सूत्रले तपाईँहरूको मुभमेन्टमा ऐक्यबद्धता जनाउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ। तपाईँ हामी सम्पूर्ण मिलेर ब्राह्मणवादलाई ढाल्नै पर्छ। यो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
आदरणीय दाई डाक्टर कमल तिगेला, यति बेला जोरदार एउटा ताली हुन पर्छ।
यस दबावमूलक धरना कार्यक्रमका संयोजक तथा सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र आम यस धरना कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत याक्थुम चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कान्छोरे अभिवादन टक्र्याउन चाहन्छु।
आदरणीय जनसमुदाय, आज हामी यहाँ मात्र होइन, माइतीघर मण्डलामा मात्र होइन, आज हजारौंको संख्यामा विराटनगरमा प्रदेश नम्बर 1 का न्यायप्रेमी जनताहरूले प्रदेश नम्बर 1 को सांसदको कार्यालयदेखि लिएर मुख्यमन्त्रीको कार्यालय आज घेरिरहेका छन् र आज हामी त्यो घेराबन्दीमा प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत राख्नुपर्छ भनेर चाहिँ जो आज घेरिरहेका छन् ती न्यायप्रेमी जनताहरूको चाहिँ आवाजमा आवाज थप्नको लागि यो माइतीघर मण्डलामा हामी पनि भेला भइरहेको छौँ र यही माइतीघर मण्डलाबाट हामी उपत्यकावासी सम्पूर्ण आम जनसमुदायको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छौँ र किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत प्रदेश नाममा प्रतिबद्धता जनाउन चाहन्छौँ। यो प्रदेश नम्बर 1 को नाम आज कोशी वा सप्तकोशी राख्ने भनेर चर्चामा छ। यो देशका निकै ठुला दलहरूले त्यो प्रस्ताव गरिरहेका छन् र त्यसलाई साझा भूगोलको रूपमा परिचित गराउन खोजिरहेका छन्। तर हामीलाई राम्ररी थाहा छ कि कौशिक ब्राह्मणको नामबाट बनेको कोशी होस् वा सप्तकोशी होस्, त्यहाँका आदिवासी रैथानेहरूलाई, त्यहाँका चाहिँ तमाम जनताहरूलाई, त्यहाँ भूमिका मालिकहरूलाई यो सह्य छैन र यसले जातीय साम्प्रदायिकताको चाहिँ बीजारोपण गर्छ भन्ने कुरा यहीँबाट यो मञ्चबाट जानकारी गराउन चाहन्छु। सँगसँगै केही मित्रहरू हामीले लिम्बुवान किराँत वा किराँत लिम्बुवान हुनुपर्छ भनेर भनिरहेको बेला कतिपय मित्रहरू किराँत कोशी मात्र भए पनि हामी हाम फाल्न तयार छौँ भनेर लागिरहेको यो अवस्था पनि छ। त म के अनुरोध गर्न चाहन्छु भनेदेखि अरुण कोशी पूर्वको चाहिँ भूभाग पल्लो किराँत लिम्बुवान हो। 9वटा जिल्लाको लिम्बुवान भनेको चाहिँ लिम्बुवानवासीको चाहिँ भूगोल हो र यो लिम्बू जातिको मात्र नभएर लिम्बुवान एउटा भूगोल हो। एउटा सिङ्गो 9वटा जिल्लाको चाहिँ भूगोललाई बाइपास गरेर 5वटा जिल्लाका चाहिँ केही सङ्घ संस्थाहरूले यहाँ किराँत कोशीमा हामी हाम पाल्न तयार छौँ भनेर भन्छ भनेदेखि लिम्बुवानी जनताहरूले चाहिँ जुन चाहिँ आम चाहिँ रगत बगाएर चाहिँ हिजो चाहिँ लिम्बुवानका मागहरू गरी आएका छन् र त्यो आम जनताहरूको चाहिँ रगत र पसिनाले जुन चाहिँ मागेको जुन भूगोल छ त्यो प्रति चाहिँ अन्याय हुन्छ भनेर ती सङ्घ संस्थाका साथीभाइहरूलाई, दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु। र लिम्बुवान एउटा भूगोल हो र लिम्बुवान चाहिँ आम जनताहरूले चाहिँ माग गरेको भूगोल हो र शहीदहरूको पसिनाले चाहिँ रङ्गिएको भूगोल हो। र यो 1831मा त्यतिखेर चाहिँ अरुण नदी र चाहिँ सभा खोलाको दोभानमा जो आहुति दिएका काङसोरेदेखि लिएर 1831मा 34मा छाला काटिएर नुनचुक लगाइएका चाहिँ हाम्रा पुर्खा बुद्धिकर्णदेखि लिएर चतराघाटमा मारिएका मुदिम्बा खेवाङहरूदेखि लिएर दोस्रो सेनापतिदेखि लिएर हजारौंको संख्यामा जो सिद्धिपुर चैनपुरको सिद्धिपुरमा चाहिँ दुईटा खाल्डामा काटिएका हाम्रा पुर्खाहरूको रगतहरूदेखि लिएर पछिल्लो सवालमा 10 वर्ष जनयुद्धमा लिम्बुवानको नाममा कैयौँ शहादत प्राप्त हाम्रा साथीभाइहरूको रगतदेखि लिएर पछिल्लो अवस्थामा बनिल तामाङ र माङतोकदेखि लिएर चाहिँ अनेकौं शहीदहरूको चाहिँ रगतले चाहिँ रङ्गिएको चाहिँ लिम्बुवान हो। र यो लिम्बुवान नामलाई बाइपास गरेर यदि कसैले चाहिँ किराँत कोशीमा हाम फाल्न खोज्छ भने त्यो सही हुन सक्दैन। र सँगसँगै आज त्यहाँका रैथाने आदिवासीहरूको चाहिँ भूगोल नाम हुनुपर्ने ठाउँमा बाहिरियाहरूले बाहिरबाट गएर कोशी र सप्तकोशी नाम राखेर आफ्नो कौशिक नाम गरेका ब्राह्मण ऋषिको नामबाट चाहिँ एउटा साझा भूगोलको हवाला दिँदै त्यो नाम राख्न चाहन्छन् भने त्यो कुनै पनि हालतमा हामीलाई सही हुँदैन। म अन्त्यमा हाम्रो पुर्खौली भूमि, हाम्रो नाम र पल्लो किराँत लिम्बुवान, र यदि पल्लो किराँत लिम्बुवान 14 जिल्लाको चाहिँ अहिले दिएको अथवा चाहिँ भएको जुन सवालमा हामीले लिम्बुवान किराँत वा किराँत लिम्बुवान भनेर माग गरिरहेको छौँ। म आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा हातमा हात मिलाएर ऐक्यबद्धता जनाउन र चाहिँ भोलि जुनसुकै अवस्थामा चाहिँ आहुति दिन परे पनि तयार भएर रहनको लागि अनुरोध गर्दै यो मञ्चबाट पुनः आज जुन प्रदेश नम्बर 1 का न्यायप्रेमी जनताहरूले जुन प्रदेश कार्यालय, संसद कार्यालय र मुख्यमन्त्रीको कार्यालय घेर्न गइरहेका छन्, घेरिरहेका छन्, त्यसमा हाम्रो यो माईतीघर मण्डलाको यो समूह छ, उपत्यकावासीहरूको पनि ऐक्यबद्धता र समर्थन छ भन्दै म मेरो भनाइ यी अन्त्य गर्दछु। काङसरे सलाम सबैलाई।
धन्यवाद डाक्टर कमल तिगेलाजी।
लिम्बुवान किन चाहिन्छ? लिम्बुवान हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति र इतिहास र यस्ता धेरै इतिहासले गर्दा, कारणले गर्दा लिम्बुवान किराँत चाहिन्छ। र लिम्बुवान किराँत हुँदैन भने हामीलाई चाहिँदैन अरू लिम्बुवान, अरू सगरमाथा, कञ्चनजङ्घा अरू चाहिँदैन हामीलाई, लिम्बुवान नै चाहिन्छ। लिम्बुवान किराँतै हुनुपर्छ। लिम्बुवान किन हुनुपर्छ भन्ने कुरामा अहिले नयाँलाई हेर्ने भने सन् 1831 पृथ्वीनारायण शाहको पालामादेखि अहिलेसम्म लालमोहर हामीसँग जीवितै छ। यो कुरा हामी सम्झौता अहिले पनि हामीसँग कागज छ, लालमोहर छ। यो कारणले गर्दा लिम्बुवान हुनुपर्छ। र लिम्बुवानको विभिन्न ठाउँमा हाम्रो ऐतिहासिक स्थलहरू, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो थाक तल्लो, हाम्रो पुरानो प्राचीन कुराहरू, हाम्रो इतिहासलाई जोडिएको कारणले गर्दा भौगोलिक रूपमा होइन, प्राचीन सभ्यता र पहिचानको आधारमा लिम्बुवान किराँत चाहिँ प्रदेश नम्बर 1 लिम्बुवान किराँत हुनुपर्छ भन्ने आधारमा हामी दावीदार गर्न चाहन्छौँ। र मलाई दुःख लाग्दो अरूको कुरा होइन, हामी सामाजिक संस्थामा बस्ने दाजुभाइ अथवा हाम्रो टिम मात्रै यहाँ हामी उपस्थित भएको छौँ। हामीले भोट दिएर हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जुन सभासद हुनुहुन्छ, उहाँहरू कहाँ जानुभयो? मलाई यो अचम्म लाग्दो कुरा हो यो चाहिँ। फेरि हामीले भोट दिएर हाम्रै दाजुभाइ दिदीबहिनीहरू कहाँ जानुभयो? पार्टी आफ्नो ठाउँमा छ, चाहे काङ्ग्रेस जानुहोस् चाहे एमाले जानुहोस्, त्यो फरक परेन हामीलाई, चाहे जसपा जानुहोस् त्यो हामीलाई फरक, तपाईँ जहाँ जानुहोस् तपाईँको प्रगति उन्नतिमा हामी खुसी छौँ। तर हाम्रो पहिचान, अस्तित्व र हाम्रो स्थल प्रदेश नम्बर 1 को हाम्रो भूमि अधिकारको विषयमा किन बोल्नुहुन्न भन्ने कुरामा मलाई ठुलो त्यो म भित्रको तपाईँहरूसँग प्रश्न छ। अहिले मलाई लाग्छ केही हामीले भोट दिएका दाजुभाइहरू, केही सपोर्ट दिएका, केही खाता दिएका, खाता लिएर लु सम्मान गर्नुभयो, जे भए पनि हाम्रो प्रदेशको हाम्रो दाजुभाइ दिदीबहिनी हुनुभयो भनेर माला लगाइदिएका दाजुभाइहरू कहाँ हुनुहुन्छ? कि संसद हलमा मात्रै बसिरहनुहुन्छ कि? यदि उहाँहरू, यो त संयुक्त हो, हाम्रो समुदायको लागि, हाम्रो प्रदेश नम्बर 1 को लागि, 14 जिल्लाको लागि, हितको लागि गर्नुहुन्न भने यो त एकदम नराम्रो लाग्यो मलाई।